नमस्ते साथीहरू सबैजनालाई चन्द्र दाईको युट्युब च्यानलमा स्वागत छ। साथीहरू 2025 मा चाहिँ युट्युब च्यानल खोल्ने मित्रहरू साथीहरू एकदमै बढिरहनु भएको छ। युट्युबरहरूको सङ्ख्या एकदमै वृद्धि भइरहेको छ। जति धेरै साथीहरूको वृद्धि भए तापनि इन्कम गर्ने साथीहरूको पनि सङ्ख्या एकदमै बढेको छ। चाहे 200 भ्युज होस्, चाहे 2000 या फेरि 2 लाख भ्युज, जतिसुकै भ्युजमा पनि इन्कम गर्न सकिन्छ। बस फरक यति मात्र हो, धेरै भ्युजमा धेरै इन्कम हुन्छ, थोरै भ्युजमा थोरै इन्कम हुन्छ। साथीहरू आज म तपाईहरुलाई चाहिँ विशेष गरेर 2025 मा चाहिँ युट्युब च्यानल खोलेर अगाडि बढ्ने साथीहरूको लागि केही कुराकानीहरू गर्न गइरहेको छु सब्सक्राइब र वाच टाइमको लागि। यदि तपाईँ 2025 मा युट्युब च्यानल खोल्नु भएको छ र यो चन्द्र दाईको युट्युब च्यानलमा अहिले भिडियो हेरिरहनु भएको छ भने भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, ताकि तपाईहरुलाई थाहा होस् कि कुन चाहिँ सेटिङ गर्नाले हाम्रो सब्सक्राइबमा वृद्धि हुन्छ र वाच टाइम बढ्छ भनेर। हो साथीहरू, अब म तपाईहरुलाई ढिला नगरिकनै आफ्नो मोबाइलमा गएर एकदम स्पष्टसँग बताउने छु कि कुन सेटिङ गर्दाखेरि हाम्रो सब्सक्राइब बढ्नेछ। साथीहरू अब सबैभन्दा पहिला म तपाईहरुलाई आफ्नो मोबाइलमा लिएर जानेछु। मोबाइलमा गइसकेपछि साथीहरू तपाईहरुले आफ्नो युट्युब च्यानललाई ओपन गर्नुहोला। युट्युब च्यानल ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस सबैकोमा आउँछ। हो साथीहरू, यसमा चाहिँ एउटा गल्ती हामीले के गर्छौँ भन्दाखेरि म त्यस विषयमा बताउन गइरहेको छु। सबैभन्दा पहिला तपाईहरुले चाहिँ भिडियो अपलोड गर्दाखेरि कतिपय साथीहरूको 2 घन्टा 3 घन्टासम्म भिडियो अपलोड हुँदैन, अनि त्यसपछि केही मिस्टेक भएको छ कि भनेर उहाँहरूले त्यो भिडियो के गर्नुहुन्छ, डिलिट गर्नुहुन्छ। त्यस्तो नगर्नुहोला। अनि लाइभ बस्दाखेरि पनि तपाईहरुको लाइभ घुमिरहेको हुन्छ, त्यो नेटको समस्या भन्दा पनि तपाईको मोबाइलको समस्या हुनसक्छ जसमा भाइरस घुसेको छ। त्यसैले सबैभन्दा पहिला तपाईहरुले चाहिँ आफ्नो युट्युबमा गइसकेपछि आफ्नो भाइरसलाई हटाउनुपर्छ। त्यो कसरी हटाउने? सिम्पली तपाईँ आफ्नो प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले माथितिरपट्टि रहेको छ टर्न अन भनेको छ। यसमा तपाईँहरूले एकचोटि क्लिक गरेर हेर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको युट्युब बन्द भयो, अर्थात् तपाईँको युट्युबमा जति पनि भाइरसहरू जति पनि भिडियोहरू थिए सबै गए, छैन हेर्नुहोस् त, सबै गए। अब फेरि यो युट्युबलाई अन गर्नु पर्यो, खोल्नु पर्यो। कसरी खोल्नुहुन्छ? सिम्पली तपाईँले तलतिरपट्टि रहेको योमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा तपाईँले एकचोटि क्लिक गर्नुभयो भने यो तपाईँको भिडियो फेरि फ्रेस भयो। टर्न अन अफ भनेको छ, यसमा क्लिक गरेपछि तपाईँको फेरि के भयो, खुलेर आयो है त। अब खुलेर आइसक्यो। अब साथीहरू तपाईँहरूले के गर्नुपर्ने हुन्छ, सिम्पली प्लसको आइकनमा क्लिक गर्नुहोला। प्लसको आइकनमा क्लिक गरिसकेपछि साथीहरू यसरी तपाईँ चाहिँ लाइभको लागि रेडी हुनु भइसकेको छ। अब सिम्पली साथीहरू तपाईँहरूले चाहिँ पेन्सिलको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि माथितिरपट्टि रहेको पेन्सिलको आइकनमा क्लिक गर्यो भने के हुन्छ, तपाईँको प्रोफाइलमा जानुहुन्छ। तपाईँ प्रोफाइलमा गइसकेपछि तपाईँले चाहिँ आफ्नो थम्बनेल राख्न सक्नुहुन्छ। सो यसरी चाहिँ अपलोड थम्बनेलमा जानुहोला। अपलोड थम्बनेलमा गएर एउटा चाहिँ तपाईँले क्लिक गरेर चुज गर्न सक्नुहुन्छ र उनीहरूले यसलाई थोरै स्किप गरेर सानो गर्न सक्नुहुन्छ, जुम अथवा जे गरेर भए पनि सानो गरेर सेभमा क्लिक गरिदिनु होला। अब साथीहरू यहाँ केही महत्त्वपूर्ण विषयमा चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ, जसले हाम्रो चाहिँ के हुन्छ, सब्सक्राइबमा बढोत्तरी हुन्छ। सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ टाइटल। टाइटलमा तपाईँ चाहिँ कुन विषयमा चाहिँ लाइभ बस्दै हुनुहुन्छ त्यस विषयमा चाहिँ लेख्न सक्नुहुन्छ। म चाहिँ च्यानल चेकिङको लागि बस्छु, त्यस कारणले मैले च्यानल चेकिङ भनेर लेख्न सक्छु। तपाईँहरूले चाहिँ आउनुहोस्, वाइटीको कुराकानी गरौँ, गफगाफ गरौँ, अथवा होइन शुभ सन्डे, शुभ फ्राइडे, ह्याप्पी फ्राइडे भनेर लेख्न पनि सक्नुहुन्छ। र भिजिबिलिटीमा चाहिँ क्लिक गरेर तपाईँले चाहिँ पब्लिक गर्नुहोस्। पब्लिक गरिसकेपछि साथीहरू तलतिरपट्टि देख्न सक्नुहुन्छ टुगेदर लाइभको विषयमा चाहिँ मैले भिडियो बनाएको छु। टुगेदर लाइभ कसरी बस्ने, टुगेदर लाइभबाट पनि वाच टाइम एकदम छिटो बढाउन सकिन्छ है साथीहरू। अनि फेरि डिस्क्रिप्सनमा पनि तपाईँहरूले चाहिँ टाइटलमा जे लेख्नु भएको छ त्यो चाहिँ डिस्क्रिप्सनमा पनि लेखिदिनु होला। र लोकेसनमा क्लिक गरेर लोकेसन पनि लेख्नु होला, नेपालबाट हुनुहुन्छ, विदेशबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, आफ्नो लोकेसन पनि सेट गर्नु होला। त्यसपछि साथीहरू यहाँ सिम्पली तपाईँहरूले चाहिँ अब एडभान्स सेटिङ पनि छ, त्यसमा क्लिक गरिसकेपछि तपाईँको च्यानल मोनिटाइज भइसकेको छ भने यसमा क्लिक गर्नु होला, नत्र भने यसमा केही गर्नु पर्दैन, ब्याक आउनु होला। ब्याक आइसकेपछि साथीहरू तपाईँहरूले चाहिँ अब यहाँ सेड्युल फोर लेटर भनेको चाहिँ यहाँ देख्नुभयो होला, तपाईँहरूले यो बटनलाई चाहिँ अन गर्नु होला एकचोटि। यसमा अन गरेर चाहिँ तपाईँले आफ्नो चाहिँ टाइम सेटिङ गर्नुहोस्, कति घन्टा पछि तपाईँ लाइभमा बस्दै हुनुहुन्छ, कति गते लाइभमा बस्दै हुनुहुन्छ। म तपाईँहरूलाई चाहिँ आरामसँग बताइरहेको छु, तपाईँहरू नभाग्नुहोस्। यसले तपाईँहरूलाई काम गरेन भने मलाई भन्नुहोला, यसले एकदम राम्रो काम गर्छ वाच टाइमको लागि। सो तपाईँहरूले चाहिँ अब के गर्नुपर्ने हुन्छ, यहाँ डेट चुज गर्नुभयो, ठिक छ। डेट चुज गरिसकेपछि ओके गर्नु, ओके गरिसकेपछि टाइम सेट गर्नु। टाइम चाहिँ मैले 5 बजे राखिदिएको छु पिएम।
PM 5 बजे राखिदिएको छु। अब यसलाई ओके गर्छु। अब यो भएपछि मैले यहाँ नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ no it's not made for kids भनेको छ। जहिले पनि तपाईँहरू लाइभ बस्दाखेरि नोमा नै क्लिक गर्नुपर्ने हुन्छ है। अनि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ। अब सिम्पली तपाईँहरूले चाहिँ डनमा क्लिक गर्नु होला, गो लाइभमा नगर्नु होला। डनमा क्लिक गरिसकेपछि अब तपाईँको चाहिँ यो के भयो, सेभ भयो। माथिल्लोपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले यो एउटा चाहिँ म्यासेजमा चाहिँ गएर बसेको छ कि यो तपाईँको चाहिँ लाइभको लागि रेडी भएको छ है। अब साथीहरू एकछिन वेट गर्नुहोस्, एकछिन वेट गर्नुहोस्। यहाँ चाहिँ रेडी भइसकेको छ। अब सिधा तपाईँहरू आफ्नो युट्युबमा जानुहोस्। आफ्नो युट्युबमा गइसकेपछि साथीहरू तपाईँहरूले के गर्नुपर्ने हुन्छ, आफ्नो च्यानलमा जानुहोस्। आफ्नो च्यानलमा गइसकेपछि तपाईँहरूले चाहिँ लाइभकोमा क्लिक गर्नुहोला। लाइभमा क्लिक गरिसकेपछि अपकमिङ भनेर चाहिँ यहाँ सेट भइसकेको छ है। हेर्नुहोस् त, अपकमिङ भनेर सेट भइसकेको छ। यहाँ टाइम पनि छ, डेट पनि छ र सबै कुरो छ, कति बजे कति समयमा चाहिँ यो लाइभ आउँछ भनेर यहाँ सेट भइसकेको छ। अब सिम्पली हामीले चाहिँ गर्नुपर्ने चाहिँ यहीँ है साथीहरू। अब यहाँ के गर्ने, एकचोटि यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ। अब सिम्पली साथीहरू तपाईँहरूले मेन सेटिङ गर्नुपर्ने भनेको यहीँ हो, त्यसैले नआत्तिनु होला। अब म तपाईँहरूलाई मेन सेटिङ गरेर बताउने छु। सिम्पली यहाँ सेटिङको अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरिसकेपछि चार्ट फिल्टर छ, अनि तलतिरपट्टि कम्युनिटी मोनिटर छ, मोनिटरमा क्लिक गर्नुहोला। एकचोटि हेरौँ। यसमा चाहिँ धेरै अप्सनहरू आएको छ। लाइभ च्याट अनमै राख्नु होला, एनी वान भनेको छ होइन, अब पार्टनरसिप भनेको छ मोड, अर्थात् यसमा तपाईँले हेर्न सक्नुहुन्छ एनी वान छ, यहाँ नोन छ होइन। अब तपाईँले यो दुईटामा चाहिँ एनी वानमा एकचोटि क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईँको लाइभमा को को जोडिन सक्छ, तपाईँको लाइभमा आएर कस कसले कमेन्ट गर्न सक्छ भनेर लेखिएको छ। जस्ट यहाँ चाहिँ तपाईँहरूले सब्सक्राइबमा लेखिदिनु होला, टच गरिदिनु होला, ताकि तपाईँको लाइभमा आउने जति पनि साथीहरू हुनुहुन्छ, 100 जना, 200 जना, 50 जना, 20 जना, 15 जना जति पनि आउनुहुन्छ उहाँहरूले सब्सक्राइब गरेर नै तपाईँको लाइभमा जोडिनु पर्ने एउटा बाध्यता हुन्छ। किनभने उहाँहरूलाई पनि सब्सक्राइब चाहिएको हुन्छ, उहाँहरूलाई पनि सपोर्ट चाहिएको हुन्छ, जस कारणले उहाँ चाहिँ तपाईँको लाइभमा आउन बाध्य हुनुहुन्छ, जसमा उहाँले सब्सक्राइब गरेर तपाईँको लाइभमा चाहिँ जोडिनुहुन्छ। यो तरिकाले चाहिँ तपाईँले सेटिङ गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ चन्द्र दाई one turn on subscribe only mode only भनेर सेटिङ आइसकेको छ। यो तरिकाले चाहिँ तपाईँले चाहिँ अब ब्याक जानु होला। तपाईँको चाहिँ यो लाइभ धेरै साथीहरूकोमा पुगिसकेको हुन्छ र सबैजना साथीहरूलाई थाहा भइसकेको हुन्छ कि तपाईँ चाहिँ लाइभमा आउँदै हुनुहुन्छ भनेर। जसले गर्दा साथीहरू तपाईँको लाइभमा आउने साथीहरूको कारणले तपाईँको सब्सक्राइबमा वृद्धि हुन्छ एउटा। र तपाईँ डेली लाइभ बस्नुभयो भने 10-15 10-15 चाहिँ डेली सब्सक्राइब बढ्यो भने तपाईँको छिटोभन्दा छिटो 1K subscribe complete हुन्छ र तपाईँको दिनकै वाच टाइम पनि एकदमै छिटो तरिकाले बढिरहेको हुन्छ। जस कारण पनि साथीहरू तपाईँहरू आफ्नो डेली दिनमा एकचोटि चाहिँ लाइभमा बस्ने प्रयास गर्नुहोला। लाइभमा बस्दाखेरि चाहिँ हामीले बोल्न सक्ने क्षमता पनि वृद्धि भएर आउँछ। जस्तो कि हामीले चाहिँ भ्लगहरू बनाउनु पर्ने हुन्छ, हामीले चाहिँ भिडियोहरू बनाउनु पर्ने हुन्छ होइन, पब्लिकको बिचमा गएर पनि बोल्नुपर्ने अवस्थाहरू आउँछ। त्यो बेलामा पनि हामी लाइभमा बसेको कुराकानीले चाहिँ एकदमै सपोर्ट गरिरहेको हुन्छ, जसले गर्दा पनि तपाईँ लाइभमा बस्नु एकदमै जरुरी छ तपाईँको लागि, तपाईँको वाच टाइमको लागि, तपाईँको सब्सक्राइबको लागि र तपाईँको बोल्ने वृद्धि गर्नको लागि पनि तपाईँको लागि चाहिँ यो के छ त एकदमै जरुरी छ। त्यसैले साथीहरू तपाईँहरू जति सक्नुहुन्छ लाइभमा बसेर आफ्नो वाच टाइम र सब्सक्राइब बढाउनको लागि यो तरिकाबाट अगाडि बढ्नुहोला। आगामी दिन तपाईँहरूको शुभ रहोस्, राम्रो होस्, शुभकामना दिन चाहन्छु। नयाँ हुनुहुन्छ भने फेरि पनि मैले भनिसकेको छु, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सनु होला। कुनै प्रश्नहरू छन् भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु पनि नबिर्सनु होला। सबैजनाको जय होस्। Thank you so much.